Hello, good morning everyone. आज क्रोएसियामा हिउँ हेर्नुहोस् परेको, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा भने जस्तै। ल हेर्नुहोस् त, हिउँ परेर कति रमाइलो फुल फुलेको जस्तो भइरहेको छ, रङ्गीचङ्गी फुल जस्तो। आहा, हिउँ ल आउनुहोस्, रमाइलो गर्नुहोस् है। ए साथीभाइहरू पुरा हिउँमा रमाइलो गरिरहनु भएको छ। कस्तो फिलिङ भइरहेको? नेपाली हो,
हट।
झकास छ।
टोपी लगाउनु, टोपी लगाऊ।
हिउँमा रमाउँदै हामी।
त्यो अलिक माटो माटो आउँदो रहेछ नि यार, तल न दामी भयो त्यो। चस्मा लगाएर ओढेर हेर्न।
आयो केटो, आयो आयो, हिउँ खेल्न आयो। त्यति बाक्लो परेको छैन क्या, अझ बाक्लो पऱ्यो भने त्यो तलको माटो आउँछ जस्तो क्या अझै।
त्यो
हिउँ पऱ्यो हो?
उहाँले बिहा गर्नु भनेर
हो, ल आउनु आउनु।
उता पार्कतिर जाऊ के हो?
हँ?
पार्कतिर जाऊ के हो?
हिमाली भेगैमा भन्दा नि क्रोएसियाको जाडोमा। ल हेर्नु नाच्दै हाम्रो आइमान भाइ नाच्दै हो।
ल यता यता नि हान्नु।
ल ल ल आउनुहोस् ल।
ल है ल है, हिउँ पऱ्यो हिउँ पऱ्यो। ल है ल है, हिउँ पऱ्यो। सर हिउँ पऱ्यो हिउँ पऱ्यो। खै म पनि हान्नु पऱ्यो एउटा। ऊ आउँछ यहाँ, चल्दो रहेछ। वाइफाई चल्छ। खै एउटा भिडियो हान्नु पऱ्यो यार। पहिला त्यतिकै भिडियो हान्नु सर मेरो।
यो अलिक बिस्तारै भयो त यार, अलिक झर्नु पर्ने।
अलि कम्ती छ, हिउँ कम्ती छ आज।
हिमाली भेटैमा।
ल हिउँ चाहिँ मस्ती पऱ्यो है। हिउँ हाम्रो यो राजेश भाइ खुब हिउँमा रमाइलो गरे है, फिलिङ ह्याप्पी छ होइन।
आज बिदा नै हुने भयो।
ड्युटी जानु नपऱ्यो झन् त्यसमा खुसी बढी थपियो होला होइन।
अहिले ठन्डा होस् अनि बिरालोले एकछिनमा रोकिएको छ बल।
बिरालो हिउँ पर्न छोडेपछि हाइमा भन्न थालिहाल्छ।
अनि हेर
बढी बढी आइरहेको छ नि त।
यो पर्दैछ है।
हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो।
अहिले 12 बजीसम्म त भोराउँछ होला होइन? 12 बजीसम्म छ होइन?
12 बजीसम्म। अलिक बढी हुन्छ कि
5 दिन तल गयो।
खोइ तल्लोबाट उ गर्नु त।
तिमी सिक्युरिटी किन कहाँ हिँडेको?
ल हेर्नु क्रिजेप्सी, क्रोएसियाको क्रिजेप्सीमा हिउँले छपक्कै ढाक्यो ढाक्न नि। हामी त्यो पाहाडमा अलि हिमालतिर बस्ने, हिउँ पर्ने ठाउँमा बस्नेलाई त सामान्यलाई चाहिँ, हामी तल तलको मान्छेलाई चाहिँ अलि नौलो लाग्दो रहेछ यहाँ। खुब रमाइलो लाग्छ हिउँ परेको। यो हिउँ खेल्न भनेर पहिला सिरान डाँडामा माथि गइएको थियो, गाडी साडी रिजर्भ गरेर पुरै मान्छे हाम्रो टोलका सबैजना। अहिले यहाँ यो हिउँमै काम गर्नुपर्छ पर्न त, तैपनि हिउँ पर्दा चाहिँ रमाइलो लाग्छ। नौलो नौलो कुराको रमाइलो लाग्ने होला मान्छेको जीवनलाई।
अब कस्तो लिपस्टिक भयो कि सर? तपाईँको ओठमा लिपस्टिक भयो कि? हो, त्यही हो, त्यही छैन, त्यस्तै हो। त्यो होइन क्या अघिको।
भएन त्यो।
आहा, यार खतरा हुँदो रहेछ यार। ओ, तपाईँ हान्दै रहेछ त।
यो हुन्छ।
यार।
हाम्रो साथीहरू पुरा टिकटक बनाउनलाई व्यस्त हुनुहुन्छ। हिउँको कुनै ठन्डीको प्रभाव नगरिकन, जाडोको चिसोको प्रभाव नगरिकन टिकटक प्रेमीहरू टिकटक बनाउँदै बेला हेर्नुहोस् त्यहाँ। हो ल हेर्नुहोस् नाच, हिउँबारीमा नाच नेपालीको। ऊ त्यहाँबाट धुवाँ निस्कियो हेर्नुहोस्, त्यहाँ आगो फुक्या हुन्छ घरभित्र, व्यवस्थित तरिकाले धुवाँलाई बाइपास गरेर माथि पास गरेको हुन्छ। यस्तो न्यानो बनाउँछन् घरमा। ल हेर्नुहोस् हिउँ पर्दैछ, उता धुवाँ निस्किँदैछ त्यहाँ घरको त्यो धुरीबाट, हेर्नुहोस् त ऊ। ल हेर्नुहोस् हिउँ पऱ्यो भनेर हामी एकदम रमाएर बसेको सबैजना नेपालीहरू। काममा उहाँ चाहिँ अलिकति पानी पऱ्यो, हिउँ पऱ्यो को अलिअलि सिमसिम पानी पऱ्यो भने काम गर्दैन नेपालमा। यहाँ चाहिँ त्यस्तो कुरै हुँदैन। हेरी हेरी स्टिल यस्तो हिउँमा बसेर काम गर्नुपर्ने अवस्था छ। ल हेर्नुहोस् अब हामी हिउँ पर्दा पर्दै ठ्याक्क हिउँ रोकिने बित्तिकै आइया हल्का हिउँ त परेकै छ अझै, ए सब हिउँले ढाकेको अवस्था छ यो।
उयो चोर खाते ऊ यहाँ देखाउनु त, यो चोर देखाउनु नि त त्यसलाई।
यस्तो काममा पनि नदेखा भन्छ दिदी।
किन के हुन्छ त, देखाउनु नि, देखाउनु।
यस्तो काममा पनि हामीले आयौँ काम गर्नको लागि। ल हेर्नुहोस् यहाँ यसरी काममा काम जसरी नै गर्नुपर्छ। त्यही भएर युरोप विकास भएको, नेपाल चाहिँ विकास नभएको। यो काम नि दिँदैन नेपाल सरकारले। अर्को काम गरे पनि नेपाली अल्छी भइसके, काम नगर्ने। त्यही नेपाली विदेशमा युरोपमा आएर यसरी गर्नुपर्छ। त्यही नेपाली नेपालमा गएपछि सानो काम पनि यसरी पन्छाएर गर्नुपर्छ।
यहाँ देखाउनु त अङ्कल।
ल हेर्नुहोस् त, यी हाम्रो नेपाली भाइ ऊ बुद्धले यसरी हिउँ ऊ मजाले हो